नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट अर्थात् श्रीकृष्ण रथयात्रा गर्ने दिन पूर्वी नेपालका विभिन्न ठाउँहरूमा श्रीकृष्णको रथयात्रा भव्य रूपमा गरिएको छ। सोही क्रममा इटहरीको राधाकृष्ण शिव मन्दिरबाट श्रीकृष्णको रथयात्रा निकालिएको छ। राधाकृष्ण शिव मन्दिरबाट निकालिएको रथयात्रा इटहरीका मुख्य बजार क्षेत्र परिक्रमा गरी पुनः मन्दिरमै पुगेर समापन भएको थियो। रथयात्राका क्रममा श्रीकृष्णका भजन कीर्तन गर्दै नाचगान समेत हुने गर्दछ। इनरुवामा रहेको राधाकृष्ण मन्दिरबाट समेत रथयात्रा निकालिएको छ। तीज विशेष कार्यक्रम सहित लोकतन्त्र र न्यायका लागि आमा समूह सुनसरीले 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सो क्रममा दरखाने कार्यक्रम समेत राखिएको थियो। समूहकै अध्यक्ष कमल कुमारी राईको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिका लाल चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा समूहले सञ्चालन गरेका विभिन्न सिपमूलक तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा समूहकी सदस्य शारदा राईले अपाङ्गता भएकी विष्णुमाया परियारलाई व्हीलचेयर प्रदान गरेकी छन्।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङ खेलको विकास र विस्तार गर्ने क्रम पूर्वी नेपालमा पनि पछिल्लो समयमा बढेको छ। विशेष गरी विगत केही वर्ष अगाडि पूर्वी नेपालको पर्यटकीय केन्द्रको रूपमा स्थापित भएको भेडेटार, त्यसैगरी धरानको चिन्डे डाँडाबाट प्याराग्लाइडिङ खेलको विकास गर्ने क्रममा प्रशिक्षण र व्यावसायिक उडान सञ्चालन गरिएको थियो र पछिल्लो समय अहिले उदयपुरको बेलका क्षेत्रबाट पनि यस खेलको विकास र विस्तार गर्ने अभियान अन्तर्गत प्रशिक्षण सञ्चालन गरिएको छ। त्यो प्रशिक्षणमा नेपाली सेनाका 24 जनाको प्रत्यक्ष सहभागिता रहेको छ। यही सन्दर्भमा धरान सहकर्मी विनय प्रधानले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङको विकास र विस्तार अभियान पछिल्लो समय पूर्वी नेपालका विभिन्न ठाउँहरूमा समेत हुन थालेका छन्। साहसिक खेल प्याराग्लाइडिङका साथै पर्यटन प्रवर्धनका लागि समेत महत्त्वपूर्ण मानिने गरेका कारण पूर्वी नेपालका विभिन्न ठाउँहरूमा अभ्यास तथा परीक्षण उडान समेत हुने क्रम बढेको छ। केही समय अघि भेडेटार र चिन्डे डाँडामा प्याराग्लाइडिङको परीक्षण र सफल उडान समेत सम्पन्न भएको थियो। परीक्षण र सफल उडानपछि केही समयसम्म सो ठाउँमा व्यावसायिक उडान समेत गरिएको थियो। साहसिक खेलका साथै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने प्याराग्लाइडिङतर्फ पूर्वी नेपालमा आकर्षण बढिरहेको समयमा नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी प्याराग्लाइडिङ प्रशिक्षण कार्य समेत हुन थालेका छन्। प्याराग्लाइडिङका लागि राम्रो सम्भावना बोकेको प्रदेश नम्बर 1 का विभिन्न ठाउँहरूमा लक्षित गरी प्याराग्लाइडिङका लागि अध्ययन अनुसन्धान गर्ने कार्यमा पर्यटन व्यवसायीहरू समेत लागि परेका छन्। धार्मिक तथा मनोरम दृश्यका कारण समेत प्रशस्त पर्यटकीय सम्भावना बोकेको पूर्वी नेपालमा पर्यटकहरू आकर्षित गर्न साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङ व्यावसायिक गर्ने अभियानमा पर्यटन व्यवसायीहरू जुटिरहेको समयमा भित्रन लागेको नेपाल भ्रमण वर्षलाई मध्यनजर गर्दै प्याराग्लाइडिङको व्यावसायिकताको खोजी भइरहेको छ। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षलाई सफल बनाउन सरकारी तथा गैर सरकारी निकायहरूको भूमिका समेत महत्त्वपूर्ण रहनेछ। त्यसैलाई मध्यनजर गर्दै नेपाली सेनाले पर्यटनसँगै जोडिएको साहसिक खेल प्याराग्लाइडिङका लागि प्रदेश नम्बर 1 को उदयपुरको बेलकामा प्याराग्लाइडिङ कोर्स सम्पन्न गरेको छ। खेलकुदका लागि विभागीय टिममा सफल मानिएको नेपाली सेनाको उदयपुरको एसियन प्याराग्लाइडिङ एकाडेमीमा 24 जनालाई प्रशिक्षण दिएर प्याराग्लाइडिङ टिम बनाइएको छ। प्याराग्लाइडिङको 15 दिने कोर्समा 24 जनालाई समावेश गरिएको थियो। नेपाली सेनाले तयार पारेको प्याराग्लाइडिङ टिमको माध्यमबाट समेत पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
प्याराग्लाइडिङ कोर्स सञ्चालन हुन थालेको बेलका, भेडेटार लगायतका ठाउँमा व्यावसायिक प्याराग्लाइडिङ सञ्चालनमा ल्याउन सके पूर्वी नेपालको पर्यटन प्रवर्धनमा केही हदसम्म टेवा पुग्ने देखिन्छ।
दर्शकवृन्द, जसरी साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङको विकास र विस्तार गर्ने क्रम र यो खेलको विकास गरिरहँदा पूर्वी नेपालमा पर्यटकीय क्षेत्रको विकास र विस्तार गर्ने क्रममा पनि यो खेललाई स्थापित गर्ने प्रयास गरिएको देखिन्छ। यो सँगसँगै सरकारले अगाडि सारेको पर्यटन वर्ष 2020 को सन्दर्भलाई पनि सफल बनाउने सवालमा पनि प्याराग्लाइडिङ खेलसँग जोडिएका खेलाडीहरूको उत्पादन गर्ने र यो खेलको विकास सँगसँगै पर्यटकीय क्षेत्रको विकास गर्ने अभियान यो क्षेत्रमा अगाडि सारेको देखिन्छ। यो क्रममा उदयपुरको बेलका क्षेत्रमा जसरी प्याराग्लाइडिङको प्रशिक्षण सञ्चालन भइरहेको अवस्था छ र यो प्रशिक्षणको क्रममा सहभागी विभिन्न खेलाडी, प्रशिक्षक लगायत विभिन्न सरकारवालासँग गरिएको प्रतिक्रिया अबको क्रममा।
म चाहिँ लेफ्टिनेन्ट कर्नल अर्जुन बस्नेत। म अहिले यो हाम्रो नेपाली सेनामा यो जुन तालिम चलिरहेछ यसको चाहिँ तालिम समन्वय अधिकृतको हिसाबले मैले यहाँ यो कोर्स गराइराखेको छु। यो चाहिँ नि भिजिट नेपाल इयर 2020सँग पनि सम्बन्धित भएर रहेको छ। यो अहिले हाम्रो त्यो 23जना नेपाली सेनाका सदस्यहरूले हामी यहाँ तालिम गरिरहेका छौँ। यो तालिम सकिसकेपछि हामी ठाउँ ठाउँमा नेपालको विभिन्न ठाउँहरूमा जहाँ माउन्टेन भ्यू अनि टेकअप र ल्यान्डिङ फ्रेन्डली साइडहरू भेटिन्छ त्यस्तो ठाउँहरूमा गएर यो प्याराग्लाइडिङको एक्सप्लोर अनि यहाँबाट हुन सक्ने हामीले गर्न सकिने र यसलाई जति सेन्सिटाइज गर्न सकिन्छ त्यति हामी गर्ने हाम्रो अर्को लक्ष्य हो। यो पहिलो प्रथम चरणको यो बेसिक तालिम सकिसकेपछि हामी पोखरामा जान्छौँ र अन्य राम्रा ठाउँहरू जुन ठाउँबाट प्याराग्लाइडिङ हामीले गर्न सक्ने सम्भावनाका ठाउँहरू त्यो एक्सप्लोर हामी गरिदिन्छौँ। साथसाथै यसमा चाहिँ प्याराग्लाइडिङ व्यवसायीहरूसँग पनि हाम्रो सम्बन्ध रहनेछ। उहाँहरूकै सजेसनमा, उहाँहरूकै सल्लाह र बमोजिम, उहाँहरूको योजना बमोजिम चाहिँ उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ, नेपालको आकाश सुरक्षित छ, हामी यहाँ उड्न सक्छौँ भन्ने अन्तर्राष्ट्रिय मेसेज दिन चाहिँ हामी जहिले पनि तयार छौँ। हाम्रो जुन तयार भएका खेलाडीहरू हामी कुनै पनि दिन अब हाम्रो यहाँ बेसिक तालिम सकिसकेपछि हामी आकाशमा उडाउन तयार हुन्छौँ। साथसाथै प्याराग्लाइडिङ व्यवसायी र प्याराग्लाइडिङ खेलाडीहरू पनि हामीसँग सँगै उड्नुहुन्छ। यसरी नै ठाउँ ठाउँमा गएर हामी चाहिँ यो सेन्सिटाइज गर्ने काम गर्छौँ भिजिट इयर 2020 भन्दा अगाडि यो 19को टाइममा चाहिँ। पहिला यो जमाना अलि चेन्ज हुँदै गयो। पहिलाको हकमा यो रिक्रिएसनल एउटा इभेन्ट मात्रै थियो, अहिले यो कम्पिटेटिभ स्पोर्ट्सको हिसाबले पनि आयो। यो खेलमा यो प्रतियोगितात्मक हिसाबले अगाडि आइदिँदाखेरि अब नेपाली सेनाको लागि, जुनसुकै राष्ट्रको सेनाको लागि स्पोर्ट्स इभेन्ट चाहिँ अत्याधिक महत्त्वपूर्ण हुने हुँदा यो हिसाबले पनि हामी अहिले प्रवेश गरिरहेछौँ। अनि अब अर्को महत्त्व चाहिँ अब अहिले हाम्रो भिजिट नेपाल 2020 आइरहेको छ, जुन नेपाल सरकारको लक्षित उद्देश्य हासिल गर्नको लागि हामी यसमा पनि योलाई जोडेर हामी यसमा अगाडि बढ्ने हाम्रो योजना रहेको छ।
यस विषयमा अलिकति हामीले प्याराग्लाइडिङको विषय नै अलिक जोड्नुपर्ने हुनाले एक नम्बर प्रदेशमै किन यो सम्पूर्ण कोर्सहरू भयो भन्ने विषयवस्तुमा चाहिँ अब Nepal paragliding and hand gliding भन्ने एउटा सङ्घ छ, त्यसको सङ्घको दायरामा रहेर एसियन प्याराग्लाइडिङ एकाडेमीले चाहिँ पूर्वमा नै सम्पूर्ण कोर्स गराउनुपर्छ भन्ने एउटा मान्यता राखेको छ। त्यसमा पनि हामी एक नम्बर प्रदेशले त्यो सबै सम्पूर्ण अपेक्षा पनि ल्याएका छैनौँ, तर सम्भावित 10 11वटा कोर्समा 10वटा कोर्स चाहिँ अब पूर्वमै सञ्चालन भएको हुनाले हामीले सङ्घ मार्फत लगायत र नेपाल सरकारले दिने एउटा एयर स्पेस हुन्छ, त्यसको विषयवस्तुमा पनि अलिकति यहाँ जानकारी गराउन चाहन्छु। पूर्वाञ्चलमा चाहिँ धरानले हाम्रो 124 किलोमिटरको रेन्ज चाहिँ एयर स्पेस चाहिँ हामीले स्वीकृति लिइसकेका छौँ। यहाँ चाहिँ हामीले पूर्वाञ्चलमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब पश्चिमको विषयमा, पोखराको विषयमा मलाई त्यति जानकारी नहोला, त्यहाँ चाहिँ अब विशुद्ध कमर्सियल फ्लाइटको लागि मात्रै एयर स्पेस लिएको भन्ने इन्भाइरोमेन्ट पनि बनेको कुराहरू त्यहाँ सुनेको कुराहरू मात्रै मैले बोलेको, तर विशुद्ध त्यहाँ चाहिँ हामीले पनि अब गभर्मेन्ट अन्तर्गत बुझ्दाखेरि चाहिँ पोखरामा चाहिँ अहिले अब इन्टरनेसनल एयरपोर्टको कारणले गर्दाखेरि पनि यी प्याराग्लाइडिङ एक्टिभिटिजको लागि चाहिँ पूर्वाञ्चलमा नै बढी यसको साहसी खेल भनौँ, साहसी गेम भनौँ, यसमा कमर्सियल फ्लाइट भनौँ, यसबाट पैसा पनि कमाउन सक्ने, इन्टरनेसनल रूपमा गेम पनि गराउन सकिने यो विषयवस्तु चाहिँ धरानमै गर्न सकिन्छ, पूर्वाञ्चलको एक नम्बर प्रदेशमै गर्न सकिन्छ भन्ने यो इन्भाइरोमेन्ट बनाउनुको लागि चाहिँ हाम्रो एक देशवीर जिमी प्रशिक्षक, उहाँलाई पनि विशेष धन्यवाद, उहाँको पनि एउटा ठुलो योगदान छ।
के देख्न पाएँ। अब यो चाहिँ हामीलाई धेरै गर्वको नै कुरो हो, खुसीको कुरो। अब यसमा चाहिँ नि अब मैले भने अघि म यसको विज्ञ होइन, तैपनि अब के भने यो हेर्दा एकदमै रमाइलो छ, आकर्षक पनि लाग्छ। तर अब के भने मेरो अब 35 वर्षको अहिलेको सैनिक जागिरमा अब धेरै चाहिँ नि हामीले के छ भने जोखिमहरू यो दौरानमा झेलेको छु। त्यस कारणले गर्दाखेरि अब यसमा पनि के छ भने यो आकर्षक छ, रमाइलो छ, तर यसबाट कहिले पनि सेफ्टीलाई चाहिँ भायोलेट अथवा त्यसलाई चाहिँ हामीले के भने नजरअन्दाज गर्नु हुँदैन। जहिले पनि हामीले के भने सुरक्षित तरिकाले आफू पनि सुरक्षित भएर यो के भने क्षमतालाई, स्किललाई चाहिँ हामीले के भने कौशल बढाउने हो। अब यसको लागि त गुरुवर्गहरूले सबै सिकाइराख्नुहुन्छ। अब त्यसलाई चाहिँ अक्षय रस हामीले मनमा राख्नै पर्छ, ताकि अलिकति यसमा भन्छ नेपालीमा के भन्छ उपबुजुर्ग कहिल्यै हुनु हुँदैन, किनभने जान्ने कुरा त के छ भने कहिल्यै पूर्ण हुँदैन। जहिले पनि हामी ह्युमन बिइङ के हुन्छ भने इन्कम्प्लिट, हरेक दिन नयाँ नयाँ कुराहरू आइरहेको छ, हरेक ल्यान्डिङमा नयाँ अनुभव होला, हरेक चाहिँ के छ भने हावाको डाइरेक्सनको नयाँ अनुभव आउला। त्यस कारणले मुख्य ध्यान दिनुपर्ने के भने सुरक्षा, सेफ्टी।
म प्रकाश पोखरेल, एसियन प्याराग्लाइडिङ एकाडेमीको फाउन्डर प्रिन्सिपल। हामी यो खेल प्लस कमर्सियल व्यवसाय पनि हो। यसलाई हामीले पोखरामा मात्रै सीमित किन त भन्ने उद्देश्यले नेपालको पूर्वदेखि पश्चिमसम्म चाहिँ हामी खोज्ने क्रममा हामी यहाँबाट ताप्लेजुङ गयौँ, ताप्लेजुङबाट हुँदै हुँदै मिक्लाजुङ सबै चिज खोज्ने क्रममा यो चाहिँ रिच असाध्यै मन पर्यो, कोशी कोरिडोर। त्यसपछि हामीलाई यो ग्राउन्ड ह्यान्डलिङ गर्ने ठाउँ, त्यसपछि यो हामीलाई टेकअपबाट ल्यान्डिङ देखिनुपर्ने हुन्छ, त्यो चिज हुन्छ। हामीलाई यो भित्र 11वटा कोर्स हुन्छन्, 11वटा मध्येको हामी 10वटा कोर्स यहीँ गर्न सकिने, त्यो भइसकेपछि हामीले यो रोज्यौँ। त्यसपछि यसलाई हामी एक नम्बरको मात्रै, हामी पोखरालाई मात्रै किन त भन्दाखेरि एक नम्बरमा पनि हामी दक्ष जनशक्ति प्रोडक्ट गर्न सकौँ नि त भन्ने उद्देश्यका साथ हामी पहिलो फेजमा नेपाली सेनामा गयौँ, नेपाल गभर्मेन्टको तर्फबाट। दोस्रो फेजमा हामी एपिएफसँग जान्छौँ, तेस्रो फेजमा हामी जनपदसँग जान्छौँ, चौथो फेजमा हामी निजामतीसँग जान्छौँ, पाँचौँ फेजमा हामी के गर्छौँ भने यो नगरपालिका, गाउँपालिका, प्रत्येक पालिकासँग तपाईँको गाउँपालिकामा, तपाईँको नगरपालिकामा बेरोजगार युवा छन्, त्यत्तिकै हिँडिरहेको छ, अरबमा गएर तातो घाममा बसेको छ, हामीलाई दिनुहोस्, हामीले प्रोडक्ट गर्छौँ, हामीले स्किल दिन्छौँ तपाईँहरूलाई भन्ने उद्देश्यले चाहिँ हामी उहाँहरूसँग गएर यो हामी दक्ष जनशक्ति निकाल्ने उद्देश्यले हामी यहाँ आएका हौँ सर। यो स्कोपमा दुईवटा चिज छ सर। एउटा कमर्सियलमा जान्छ, कमर्सियलमा जाँदाखेरि उसको अब कमाउने हुने भयो, ग्लाइडर आफै किन्छ, सबै चिज किन्छ। त्यो चिज पोखरामा अहिले रनिङमा 50वटा कम्पनी रनिङ छन्, टोटल दर्तामा चाहिँ 61 62वटा कम्पनी छन्।
ए महिला टोली यता आऊ त।
अहिले धरानमा पनि दुईवटा कम्पनी छन्, विगत 3-4 वर्षदेखि यो चलेको छ, छैन पाइलटको अभावमा ऊ चल्न सकेन। त्यसपछि अब हामीले चाहिँ दुईवटा कम्पनी चलाइदिन्छौँ। स्कोपका हिसाबले हेर्ने हो भने नर्मल्ली तपाईँको यसको लागत पनि अलिकति ठुलो नै छ, अनि उसले कमाउनु पनि राम्रो छ। अहिले पनि पोखरामा हाल आएर पनि 100जना पाइलटको भ्याकेन्सी ऊ नै छ, खाली नै छ, त्यो पूर्ति गर्नलाई। त्यसपछि त्यो दोस्रो फेजमा के छ भने यो खेल हो। जस्तो विगत इन्डोनेसियामा गयो, नेपालको उनै थिएन, मेडलै केही थिएन, प्याराग्लाइडिङले मात्र ल्याइदियो। त्यसपछि अब आठौँमा चाहिँ हामीले नेपाली सेनाबाट ल्यायौँ, उसबाट ल्यायौँ, नेपाली सेनाले 4वटा उसले पदक ल्यायो। यो हुँदा दुईवटा पाटो भएको हुँदा दुईवटा पाटमै स्कोप राम्रो भएको स्कोप छ सर।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासा भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।